बिरामी भएको भए दबाई खायो भने ठिक हुन्छ, दबाई खाएन।
के बिरामी भयो हजुर? हो र? ए hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। This morning तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको मौसम चाहिँ एकदम बबाल छ, देख्न सक्नुहुन्छ पछाडि एकदमै पानी पर्ला पर्ला जस्तो लागिरहेको छ। अनि आज चाहिँ म 2 बजेको बसमा चाहिँ म घाटगाउँ जाँदैछु। अनि त्यहाँको नजरा अनि बोजै हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अन्टीहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ भेटघाट गर्नेछु। अनि म घाटगाउँको त्यहाँको नजरा तपाईँलाई देखाउनेछु। बनिराख्नु होला, सुरु गर्नेछु आजको भिडियोलाई। Here and bus people.
यति लामो कर्णाली ठाउँ ठाउँ टापु।
अहिले म चाहिँ गाडीभित्र छु, घाटगाउँ जाने बसमा चाहिँ, सानो मिनी बस। ऊ यहाँ चिन्नुहुन्छ यो कान्छीलाई, ऊ यो कान्छीहरू। अनि यस्तो छ। अनि कान्छी चाहिँ हाम्रो के अरे कहीँको छोरी अरे कान्छी? कान्छीहरू साह्रै लजाउने भएछन्। अनि त अहिले चाहिँ म यताबाट चाहिँ अहिले चाहिँ हाम्रो 2 बजी मात्रै हिँड्छ भनेको गाडी, खै कतिखेर जान्छ थाहा छैन अहिले। अहिले चाहिँ बाबुचौर बजारबाट पानी परिरहेको छ कि यताको नजरा चाहिँ एकदमै पानी परिरहेको छ। अघि चाहिँ बवाल पानी परेको थियो। अनि यता सरप्राइज चाहिँ यता दुईजना चाहिँ उपचार गर्न नआएको मान्छेहरू, बुझ्यो नि, उपचार गर्न सपिङ गर्दैछ, सब सुन्ता लगेर पुरा घर पार्ट्यो।
यति लामो कर्णाली ठाउँ ठाउँ टापु, कहाँ चढाउँछ भेडा बाख्रा, कहाँ पस्दिन्छौ आफू झुमा राई
अहिले म चाहिँ गाडीभित्र छु, घाटगाउँ जाने बसमा चाहिँ, सानो मिनी बस। ऊ यहाँ चिन्नुहुन्छ यो कान्छीलाई, ऊ यो कान्छीहरू। अनि यस्तो छ। अनि कान्छी चाहिँ हाम्रो के अरे कहीँको छोरी अरे कान्छी? कान्छीहरू साह्रै लजाउने भएछन्। अनि त अहिले चाहिँ म यताबाट चाहिँ अहिले चाहिँ हाम्रो 2 बजी मात्रै हिँड्छ भनेको गाडी, खै कतिखेर जान्छ थाहा छैन अहिले। अहिले चाहिँ गाडीभित्र बसेको छु। आज चाहिँ एकदम मौसम चाहिँ धेरै राम्रो छ। कसो भनेपछि अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो शीतल शीतल भएको छ। अहिले चाहिँ यो जामुको पुलमा चाहिँ आइसकेको छु। जामुको पुलको तलको दृश्य चाहिँ यस्तो दामी बवाल क्या, बवाल छ। हेर्नुहोस् यताको नजरा इन्ट्रो हुँदैछ तल डाउन साइडमा चाहिँ यस्तो दामी छ यतातिर। हेर्नु त यस्तो दामी छ, यस्तो दामी के यता झन् पुरा बढेको छ। यस्तो दामी छ यता। क्या दामी देखेको क्या बबाल बबाल बबाल। अहिले चाहिँ म चाहिँ गल्फा आइसकेको छु। गल्फाको साइड यो घरहरू यस्तो दामी बबाल, यस्तो दामी छ गल्फाको घरहरू चाहिँ। वा यहाँनिर चाहिँ गल्फामा यस्तो रहेछ, गल्फाको साइडमा चाहिँ यो चाहिँ गल्फाको नजारा यस्तो दामी। वा ऊ त्यो पारी चाहिँ अहिले चाहिँ म चाहिँ तातापानीको यो लोकेसन ठिकै हुनुहुन्छ। तातापानी चाहिँ यो तातापानीको एकदमै पिच रोड है, यस्तो दामी घर बस्कामा आम्मामा हेर्नुहोस् घर भेरी इन्ट्री भइरहेको छ, भेरी वा यो चाहिँ भेरीको पुल, दुई दुईवटा पुल चाहिँ हाम्रोमा चाहिँ घाटगाउँ एन्ट्री भइसकेको छ।
यतातिर छ यस्तो घरहरू छ, आमामा पिच पिच। यता यो घरहरू चाहिँ बबाल के, म हुर्केको ठाउँ चाहिँ यही हो। यहाँ हेर्नुहोस् यस्तो दामी छ। अनि मेरो दाईको छोरी आएछ आज चाहिँ। दाईको छोरी चाहिँ यसको नाम चाहिँ आशिका है, आशिष अभिषेक, अभिषेक नाम त मैले राखेको होइन, आशिष नाम मैले राखेको। अनि त्यसपछि अभिषेक भएछ, अनि त्यसपछि आशिका भएछ। अहिले चाहिँ मेरो दाईको छोरी यहाँ छ। आहा, यस्तो दामी। अनि यताको नजारा फाइनल है, यस्तो राम्रो छ, बबाल देखिरहेको छ। अनि अर्को कुरा चाहिँ, अनि अहिले चाहिँ भेटघाट गर्नुको लागि जानेछ यसो माथितिर। अनि त्यहाँ चाहिँ तपाईँहरूलाई त्यहाँको नजारा, त्यहाँको सबै कुरा चाहिँ देखाउँछु है। आशिका यता हेर त, यता यहाँ हेर्न, भोक लागेको छ होला है कि छैन? छैन? हो छैन? एहे हो। अहिले चाहिँ म आफ्नो गाउँमा छु, घाटगाउँ। यो चाहिँ 10 नम्बर चौकी नै 10 नम्बर चाहिँ पर्छ क्या। यस्तो दामी छ। अहिले चाहिँ म बज्यैलाई चाहिँ भेट्नको लागि जाँदैछु। भाइ रमेश आएको रहेछ घरमा, छुट्टीमा आएको रहेछ। अहिले इभिनिङमा त्यसलाई चाहिँ भेट्छु। अहिले चाहिँ ऊ यस्तो छ यताको नजरा चाहिँ बेग्लै छ राम्रो। अनि यताको यस्तो आहा, को चाहिँ हो कान्छाहरू कहाँ जान लागेको? कहाँ कता हो? अनि आशिका अगाडि हिँड्दैछ। अनि अहिले चाहिँ ऊ यहाँ बज्यैकोमा जाँदैछु, बज्यैलाई भेट्नको लागि। बज्यै घरै हुनुहुँदो रहेछ। एकदमै धेरै पछि यसरी घुम्न गाउँमा आउँदाखेरि एकदमै राम्रो रहेछ लागिरहेको। र अर्को कुरा हेर्नुहोस् त, यहाँ चाहिँ धान यहाँ चाहिँ रोपिँदैन, यहाँ छरेर चाहिँ यस्तो गर्ने काम यतातिर यस्तो छ। वा, यहाँ चाहिँ बब्बाल देखिरहेको छ यताको नजरा। आफ्नो गाउँ, म जन्मेको गाउँ अनि म हुर्केको, म खेलेको गाउँ चाहिँ यो हो। बब्बाल छ। ऊ बजै पनि देखिनु भएको छ, ऊ बजै हुनुहुन्छ त्यहाँ चाहिँ, बजै यहाँ। अहिले चाहिँ म चाहिँ बजैको घरमा पुग्न आँटेको छु। त्यो घरनिर चाहिँ आइसकेको छु। बजै ऊ यहाँ हुनुहुन्छ, बजैको घर यस्तो छ, मान्छे छ यस्तो रहेछ। बजै के छ हालचाल? ठिकै छ? बजैले म आएँ भनेर चाहिँ अब यहाँ चाहिँ चकटी लाउँदै हुनुहुन्छ, नाति केटो आयो भनेर। अब बजै यहीँ राखिदिनु हो नि, म आफू चाहिँ नबस्ने, फेरि मलाई चाहिँ ल्याइदिने हो र। ए म त अस्ति नै आएको बजै, खै बजै ढोकर हो। ल जम्मेसी ल ढोकर होइन, जोगाउनु पनि पऱ्यो नि आफूभन्दा ठुलोलाई। ठिकै छ है। अनि बजै ठिकै छ?
ठिकै छ। अब बिरामी भएको भए दबाई खायो भने ठिक हुन्छ, दबाई खाएन
के बिरामी भयो बजै? हो र? ए अन्टीहरू खै साइली आन्टी
भात धारा
नआउन? ए
नआउनु क्या धारा।
नआउन।
वहाँबाट कहिले आयो त?
म अस्ति नै आएको बजै, शुक्रबारै आएको उताबाट। अनि ठिकै छ बजै तपाईँ? ए बोडी घरकै हो कि कहाँको यो?
माथि अड्सो घरमा आएको, हाम्रो कहाँ फलेछ त?
ए हो र? ए
हाम्रो त भर्खर त बुट्टा भएको छ।
बुढा भएको छ। ए अनि बिरे त काठमाडौँ गइरहेछ त, के हो? हँ
फोन गर्दा
मैले भेटेको थियो त्यसलाई, फोन गरेको थिएँ, मैले फोन गरेको थिएँ त्यसलाई, फोन गरेको थियो त्यसलाई।
भेटेँ
अनि काठमाडौँ चाहिँ किन बसेको थियो काठमाडौँ?
त सोद्धाखेरि किन बस्यो भने
बिहा गर्न आँट्यो क्या हो? म चाहिँ
काठमाडौँमा को छ अरे?
बिहा गर्न लाग्यो क्या भनेको।
त्यही त काठमाडौँमा त जाने अरे।
ए त्यही भएर चाहिँ गएको थियो।
यहाँबाट फर्म लाउने लाउँदै हुने भन्ने गएको के अरे, फर्म लगाइसकेको थियो।
आफ्टर लङ टाइम बजैसँग चाहिँ भेट भयो आज चाहिँ। आज चाहिँ शीतल छ है बजै? यहाँ पानी पऱ्यो कि नै अघि? अघि पानी पऱ्यो कि नै बजै?
नै
ओ यहाँ त मुसलधारे पानी पऱ्यो, खोला बगाएको थियो।
त
मेरो बजै हुनुहुन्छ, बुढी बजै। ठिकै हुनुहुन्छ बजै?
ठिकै।
ठिकै छु। अलि बिरामी सिरामी हुनुहुन्छ है। हाम्रो रमेशको छोरा चाहिँ यहाँ चाहिँ यस्तो बोल्नलाई, माइकमा बोल्नलाई एकदमै कोसिस चाहिँ गरिरहेको छ है। हेलो हेलो गरिदेऊ, हेलो हेलो गरिदेऊ कान्छा। अनि त उहाँ फुपू हुनुहुन्छ, फुपू चाहिँ। अनि बजै ठिकठाकै हुनुहुन्छ? अरू के छ गाउँतिर? कति गरम रहेछ? आज मात्रै शीतल भएको कि कस्तो?
गरम छ। अँ के आज शीतल भएको।
आज चाहिँ शीतल, नत्र पुरा गरम थियो यता।
अँ बादल
हो र,
बाउ चाहिँ गर्छु शीतल चाहिँ बाउ चाहिँ
अलि माथि गर। ए अन्त ए ठिकठाक छ त्यसो भन्दा। फाइनली बजैसँग नि भेट भयो। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ। अनि बिहान चाहिँ उतातिर चाहिँ बाबुचरमा पानी परेको थियो, यता चाहिँ पानी परेको थिएन बजै है। आज नाति केटो आएको छ, बोडी खिलाउने हो कि मासु खिलाउने हो? मासु बजै। नाति केटो बोडी खिलाउने हो, बोडी बोडी र रोटी खिलाउने हो, त्यो मोटो खाले त्यो ढक्काने रोटो।
बुढीको। अँ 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 ए
हो हो र।
हो हो।
अन्त उर्मिला आएन अहिले बजै?
नै नै
उर्मिला आएन त्यसो भए? ए हो, बिस्ना पनि?
नै कोही आएको छैन। अन्त आफ्नो काम गर्नु किन आउँथ्यो त?
ए ए सबै बिहा गरेर गइगया
आफ्नो खेत रोप्दा
हो र? खेत रोप्दैछन् अहिले चाहिँ? ए फाइनली बजैसँग पनि कुरा भयो है, एकदम खुसी लाग्यो। यताको नजरा बेग्लै। मेरो यो रमेशको छोराले मलाई, मेरो भाइको छोराले मलाई छोडेको छैन। अघि निस्किनु लाग्यो बजै? अघि निस्किनु लाग्यो कि रुन लाग्यो यो मलाई देखेर?
को
यो म अनि उठाएर लिएर आएको यसलाई।
आमा कहाँ थियो त?
आमा चाहिँ त्यस्तो के यामा आऊ भनेको सिधा सुरुमै। चक्लेट दिन्छु अहिले दादाले, चक्लेट दिन्छ। बस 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 बस, ऊ ठिकै हुन्छ, बस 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 कान्छा बस न। तिम्रो नाम के अरे भन त? कहाँ गएको किताब सिधा लगेर?
अरूमलो गरेको अरूमलो
अनुमल हो? हो, नुहाएर कहाँ पढ्न जाने? बोल्न सक्दैनौ?
बोल्छ। अँ सक्दैन।
अँ बोल्न सक्दैनौ? हो, कान्छा त बोल्दै बोल्दैन के हो पारा हो।
माछा मार्न आएको नै
तिमी बोल्छौ? ओ कान्छा तिमी बोल्छौ? उसले त समाउनु पऱ्यो। तिमी बोल्छौ? बोल्छौ कि बोल्दैनौ? ल आऊ। हाम्रो फुपूको चाहिँ श्रीमान हुनुहुन्छ है। ए हो र, त्यसो भने त अन्त त्यहाँ त पानी, त्यहाँ त माथि त पानीको हल्का दुःख हुन्छ होला नि है, तल आउनुपर्छ नि त्यो गाउँखोरामा है, तल्लो गाउँखोरा।
तल उता हो,
उता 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 जानुपर्छ।
उता पाइपमा उता पर ल्याएको माथि हाम्रो डाँडैमा माथि
ए हो, ए डाँडैमा। ए अन्त हाम्रो बाजेहरूले चिन्नुहुन्छ होला नि, के भन्छ हाम्रो बाजेहरूले? राणा बाजेहरू, माकिम बड्डाहरू घरै छन्?
माथि उहाँको सिमेन्ट लगाएर आएको।
तपाईँलाई डोको पनि बुन्छ?
हजुर,
के के बुन्नुहुन्छ नि डोकोहरू?
डोको मात्रै
डोको मात्रै।
हो, सुपर जान्दैन, डोको मात्रै।
ए ए माछा त बिहानै जानुभएको थियो, कति बजी जानुभएको थियो?
हामी बेला बेला 8-9 बजीतिर हो।
हो ललित यहाँ भान्जी ठिकै छ हो? हो मम्मी कहाँ छ त? बिस्तारै बोल्नु न, के बोल्यो अब यो आमा रिसाएर हो? मामाले चक्लेट दियो त। बहिनी कस्तो भए? हँ सानो छ? हो मैले पनि तपाईँ घर लैजान्नु मामालाई? हँ तिम्रो घर लैजान्नु मलाई? समाउ समाउ। स्कुल जान छौ? कहाँ जान छौ स्कुल? किन हो? यता हाम्रो छोरा चाहिँ यहाँ कस्तो ह्यान्डसम भएछ है। तिम्रो नाम के अरे कान्छा?
निराजन।
ए निरानी। कतिमा पढ्छौ?
3।
थ्रीमा। ए उता बोर्डिङ कहाँनिर छ यहाँनिर?
4।
4 नम्बर। यहाँ हिँडेर जाने कि गाडीमा?
हिँडेर।
गाडी छैन, हालेको छैन होइन? त्यो तिमी त दुप्ले भएछौ, आमा बाउ त इन्डियामा बसेका छन्, मिठो मिठो पैसा पठाएको थियो, म मिठो खाएर अलिक मोटाउँछु भन्नुपर्छ नि, किन नपठाइदियो? कति भयो आमा मम्मी उता इन्डिया बसेको?
आमा कामहरू।
होइन कति वर्ष भयो भनेको?
1 वर्ष।
1 वर्ष भयो। अच्छा, तिमी चाहिँ घरै बसिरहेको थिएछौ है? अच्छा, उता मामा घर जाँदैन कहिले काहीँ?
कहिले जान्छु।
ए कहिले काहीँ जान्छौ? ए अनि बाबाहरू कल गर्छ कि नै तिमीलाई, फोन गर्छ नि?
फोन गर्छु।
ए के भन्छन् त? म तिमीलाई यतै ल्याउन आउँछु भन्छन्?
चैतमा ल्याउन आउँछु।
उतै इन्डिया पढ्ने अब?
नै त्यहाँ एकचोटि
अर्को भाइ पनि छ है तिम्रो सानो?
सानो छैन, बहिनी छ।
ए बहिनी पनि लगेर उता गएको? यता हेर न यो मोबाइलमा, उता नहेर सिधा, कहाँ टोलाइरहेको कान्छी? ए हो र? ए हे खुसी लाग्यो नि। अनि दिनेश तेरो छोरासँग चाहिँ भेट भयो, यति ठुलो भइसकेको रहेछ है, एकदम खुसी लाग्यो। बाबालाई के मिस गरिरहेको छौ?
बाबालाई याद गर्छु धेरै? ए मम्मीलाई पनि?
धेरै गर्छु।
ए ल। अहिले इभिनिङको समयमा चाहिँ हेर्नु त, यस्तो हेर्नु त, आमामामा यत्रो ठेड आशिषको ग्याङले मारेर ल्याएको माछा हेर त, यो आमामामा यो माछा। अहिले चाहिँ म चाहिँ इभिनिङमा खाना खाएर बसिरहेको थियो। हेर आशिषले चाहिँ यस्तो माछा मारेर ल्याएको थियो। ए आमामा, यो माछा देख्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्यो होला, खाम खाम जस्तो लाग्यो होला है। आमामा हेरौँ त यस्तो, वा यो जिउँदैछ यार।
केटाहरूले चाहिँ बबाल मारेर ल्याएको आज चाहिँ एकदमै बबाल। हेलो गुड मर्निङ, फेरि पनि यो सेकेन्ड डे यो घाट गाउँको बसाइमा एकदम राम्रो भइरहेको छ। अर्को सरप्राइजको कुरा, तपाईँले हिजो माछा देख्नुभएको नै, दाइको छोराले चाहिँ माछा चाहिँ बबाल मारेर ल्याएको थियो। माछा खाने इच्छा चाहिँ पुरा भएको छ हिजो चाहिँ। अनि मैले हिजो चाहिँ भिडियोको इन्ड गर्न सकिनँ, आज चाहिँ इन्ड गर्दछु है। आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजनालाई चाहिँ मन परेको छ भनेर म विश्वास गर्छु। तपाईँ सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। भेट्नेछौँ नेक्स्ट भिडियो।